किन भिन्न पाए, मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज एउटा विशेष भिडियो लिन म बालाजुको 22 धारामा आइपुगेको छु। एकदमै रमणीय दृश्य छ। त्योभन्दा रमणीय कुरा चाहिँ के छ भने आज एकदमै मिठो गीत गाउने एकजना जमुना विश्वकर्मा मसँग हुनुहुन्छ। एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ, त्यसैले उहाँको प्रतिभा चाहिँ ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई चाहिँ आज प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई? पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हाम्रो च्यानललाई धेरैजनाले सब्सक्राइब गरिसक्नुभएको छ, करिब 1,50,000ले सब्सक्राइब गरिसक्नुभएको छ। तपाईँ पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। र यति भन्दै म आजको एकदमै मिठो गीत गाउने र एकदमै ब्युटिफुल जमुना विश्वकर्मालाई म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ है त ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर, thank you.
एकदमै मिठो गीत गाउनुहुन्छ भनेर सुनिसकेपछि चाहिँ एकजना मैले चिनेको राजन परियारले चाहिँ मलाई भन्नुभएको थियो होइन, अनि तपाईँको इन्टरभ्यू लिन आएको छु। र पहिलो कुरो यो एकदमै राम्रो पनि ठाउँ रहेछ यहाँ होइन, र त्योभन्दा राम्रो चाहिँ तपाईँले गीत गाउनुहुन्छ भनिसकेको छु मैले दर्शकलाई। त्यसैले तपाईँको सुरुमा परिचय माग्छु तपाईँको मुखबाट, त्यसपछि गीत सुन्नुपर्छ है त।
हुन्छ।
ल हुन्छ, उता हेरेर भनिदिए पनि हुन्छ होइन, यो पर्दैन पक्रिनु।
मेरो नाम जमुना विश्वकर्मा, मेरो घर बागलुङ,
अहिले चाहिँ काठमाडौँमा बस्दै हुनुहुन्छ होइन, र यहाँ चाहिँ अब गीतमा रुचि छ तपाईँको, र यहाँ चाहिँ के को सिलसिलामा बस्दै हुन्छ अहिले?
अहिले काठमाडौँमा बस्छु। अहिले स्टडी हो।
स्टडी कतिमा पढ्नुहुन्छ?
हजुर, 12मा हो।
12मा पढ्नुहुन्छ होइन।
हजुर।
अहिलेसम्म सङ्गीत सिक्नुभएको छ छैन?
सिकेको छैन।
मान्छे अहिलेसम्म सिक्नुभएको छैन? सिक्नुभएको छैन। ठिक छ, एकदमै दर्शकलाई अब उहाँले सङ्गीत नसिके पनि एकदमै राम्रो गीत गाउनुहुन्छ होइन।
सिकेको छैन।
तपाईँहरूलाई भनेको मात्रै छु, अब देखाउँदै पनि छु होइन। एउटा मिठो गीत सुरुमा सुनाइदिनु, किनकि दर्शकले तपाईँको गीत खोज्नुहुन्छ होइन। सुरुवातमा कुन गीत सुनाउनुहुन्छ?
रजिना रिमालको पहिले तिमीलाई चिन्न सकिन भन्ने गीत सुनाउन चाहन्छु।
त्यो हुन्छ
पहिले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन, यति धेरै माया गर्छौ भन्ने मलाई थाहै थिएन। अब यी नजरलेहरू केही पनि हेर्न मन्दैन, अब यी नजरलेहरू केही पनि देख्न मन्दैन। नदीलाई हेरी बस्ने किनारालाई जस्तो हुन्छ, आज मलाई थाहा भयो एक्लै बस्दा कस्तो हुन्छ। पहिले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन, जब चिने पाउन सकिन।
एकदमै मिठो, एकदमै मिठो गीत गाइदिनु भयो सुरुमै। रजिना रिमाल एकदमै चर्चित गायिका, उहाँको एकदमै मिठो स्वरमा रहेको गीत राम्ररी गाइदिनु भयो होइन। जस्तो अब सुरुवातमै उहाँको गीत गाउनुभयो, तपाईँको फेभरेट त उहाँ होइन नि, के हो?
सबै हो, एकदमै फेभरेट चाहिँ अन्जु पन्त।
अन्जु भन्दा चाहिँ सबैभन्दा मनपर्छ होइन, तर सुरुवातमै रजिना रिमालको गाइदिनु भयो।
हजुर हजुर।
ठिक छ। जस्तो अब तपाईँ गीत गायनमा रुचि रहेछ तपाईँको भने चाहिँ कहिलेदेखि तपाईँलाई यस्तो रुचि छ? अब सानैदेखि हो कि पछि आएर त्यस्तो लागेको हो कि
सानैभन्दा पनि 3 क्लास पढ्दादेखि अब स्कुलमा क्लासमा गाउने भन्नुहुन्थ्यो सरहरूले, अनि उहाँहरूले गाऊ यताउति गाउँदा चाहिँ राम्रो छ तिम्रो भोइस भनेर। अब हजुर,
भन्नुहुन्थ्यो होइन? भनेपछि उहाँहरूले भन्नुहुन्थ्यो, साथीभाइले के भन्नुहुन्थ्यो? साथीभाइहरूको पनि प्रतिक्रिया हुन्छ नि
एकदमै राम्रो, सरहरूले पनि सपोर्ट गर्ने, साथीहरूले पनि एकदमै राम्रो छ तिम्रो भोइस भन्नु, अब सबैको सपोर्ट।
त्यस्तो सबैको।
हजुर।
त्यसो भनेपछि तपाईँलाई पनि रियलाइज भयो कि ए मेरो पनि स्वर राम्रै रहेछ भन्ने लागेको थियो। अनि स्कुलतिर पनि अब एनुअल फङ्सन हुन्छ होइन, कम्पिटिसनहरू पनि भइरहेको हुन्छ होइन, स्कुलमा अब कलेज स्तरीय भइरहेको हुन्छ होइन, त्योमा चाहिँ तपाईँको भाग लिनुहुन्थ्यो हुन्न थियो, के छ?
होइन, लिन्थ्यो। म स्कुलकै बेस्ट सिङ्गर भनेर अब सानैदेखि बेस्ट सिङ्गर, 3 क्लाससम्म पढ्दासम्म नै बेस्ट सिङ्गर पाइरहेको।
ए त्यस्तो भएको थियो है।
हजुर।
ए भनेपछि तपाईँले चाहिँ त्यस्तो खालको बेस्ट सिङ्गरमै पाइसक्नु भएको थियो। भने त्यस्तो अवार्डहरू पनि पाइएको थियो कि थिएन, के छ
त्यस्तो अवार्ड भन्दाले पनि अब गाउँमा पूर्णिमाको मेलाहरू हुन्थ्यो, त्यतिखेर अब दाइहरूले अब गाउँ भनेर।
भन्नुहुन्थ्यो अनि गाउनुहुन्थ्यो होइन त?
हजुर हजुर।
ठिक छ, जे होस् सबैको प्रतिक्रिया राम्रो थियो, पक्कै पनि दर्शकको पनि राम्रो हुन्छ, हामी अपेक्षा गरौँ होइन। जस्तो अब तपाईँले जति धेरै गाइदिनु भयो त्यति राम्रो हुने हो होइन। त्यही भएर अर्को एउटा गीत अब कुनै अन्जु पन्तको, अब तपाईँको फेभरेट गायिकाकै।
हुन्छ हुन्छ, म सुरु गर्छु ल।
मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए, मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए। तिमीले धोका दियौ र पो बदनामी भई हिँड्न पाए, बदनामी भई हिँड्न पाए। मलाई दुख्दा रुने त्यो मन आज किन भिन्न पाए। शब्द एक अर्थ अनेक परिभाषा रहेछ कस्तो, शब्द एक अर्थ अनेक परिभाषा रहेछ कस्तो। कोहीलाई माया अमृत हुने, कोहीलाई हुने विष जस्तो। हो कोहीलाई माया अमृत हुने, कोहीलाई हुने विष जस्तो। तिमीले माया दियौ र पो बल्ल माया चिन्न पाए, तिमीले माया दियौ र पो बल्ल माया चिन्न पाए। तिमीले धोका दियौ र पो बदनामी भई हिँड्न पाए, बदनामी भई हिँड्न पाए। ला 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 ला।
एकदमै मिठो, यो पनि धेरै राम्रो गाइदिनु भयो तपाईँले होइन। तारिफ त कमी भएको छैन नि?
छैन।
छैन है। जस्तो अब तपाईँ यहाँ काठमाडौँमा कलेज पढिराख्नु भएको छ होइन, अब यहाँ त तपाईँको राम्रो स्वर हुनेलाई त धेरैले अवसर पनि दिइराख्नु भएको छ, तपाईँले त्यस्तो खालको अवसर पाउनुभएको छैन कतै सुनेर अब कसैले राम्रो गीत गाउनेलाई दिनुपर्छ भनेर त्यस्तै दिनुभएको छैन
मैले कलेजमा पनि गाउने गरिरहेको छु। अनि सरहरूले अब मेरै म्युजिक क्लासमा तँलाई पढाउँछु अनि अब पढ्दै गर, 12 पास गरेपछि अगाडि बढाउँछु भनेर।
भन्नुभएको छ होइन?
हजुर।
भनेपछि त त्यो एकदमै राम्रो हो।
कलेजमा पनि सरहरूले सपोर्ट गर्नुहुन्छ, म्यामहरूले राम्रोसँग पढ भनेर सम्मान पनि गर्नुभएको थियो अस्ति।
ए त्यस्तो पनि थियो है।
हजुर।
भनेपछि एकदमै, भनेपछि तपाईँ एकदमै राम्रो गाउनुहुन्छ, तर आज चाहिँ अलिकति नर्भस हुनुभएको कि क्या हो? हो?
हजुर, फर्स्ट टाइम भएर होला सायद।
ए भनेपछि पहिलोचोटि इन्टरभ्यू हो यो, भनेपछि पहिलोचोटि नै ओरिजिनल खबरको दर्शकलाई तपाईँले दिनुभयो अन्तर्वार्ता भन्नुभयो होइन त?
हजुर
ठिक छ, त्यो एकदमै राम्रो हो, तपाईँको राम्रो स्वर भयो, धेरै गाइदिनु भयो होइन, राम्ररी खुलेर गाइदिनु भयो भने पक्कै पनि दर्शकलाई पनि मनपर्छ होइन त? दर्शकले तपाईँको त्यो अनुसारले प्रतिक्रिया दिनुहुन्छ नि त, आउनु पनि हुँदैन हामीले होइन।
हजुर।
उहाँको पनि एकदमै राम्रो स्वर छ, एकदमै मिठो गाउनुहुन्छ होइन। उहाँको कुनै गीत तपाईँलाई आउँछ?
मलाई आउँछ, धेरै नै आउँछ।
कुन गीत गाउनुहुन्छ उहाँको? धेरै नै आउँछ?
हजुर।
ठिक छ ल।
म सुरु गर्छु है त।
हुन्छ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। केही खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
ठिक छ, एकदमै मिठो, एकदमै मिठो गाइदिनु भयो पनि। जस्तो अब तपाईँको म अलिकति फ्यामिलीको कुरा पनि सोध्छु है त, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बाबा, मम्मी, दिदी, भाइ।
अनि फ्यामिलीमा चाहिँ अरू गीत गाउने हुनुहुन्छ कि हुन्न?
अरू फुपूले गाउनुहुन्थ्यो अरे पहिला, मम्मीले गाउनु हुँदैन, दिदीले गाउँथ्यो पहिला।
पहिला मात्रै होइन, अहिले चाहिँ?
अहिले उहाँ टिचर हो, अहिले पढाउनुहुन्छ, पहिला पहिला गाउनुहुन्थ्यो।
ए पहिला पहिला गाउनुहुन्थ्यो।
हजुर।
भनेपछि स्वर चाहिँ अब कसको राम्रो त सबैभन्दा, तपाईँको राम्रो कि दिदीको फुपूको राम्रो?
फुपूले लोकगीतहरू गाउनुहुन्थ्यो अरे पहिला पहिला जमानामा। अनि दिदीको पनि ठिकै छ, तर दिदीले पनि स्कुलमा गाउँथ्यो, मैले पनि, तर पहिला दिदी बेस्ट सिङ्गर हो, अब दिदी हजुर हजुर एउटै स्कुलमा पढायो हो नि।
अहिले चाहिँ बहिनी हो। ए एउटै स्कुलमा।
हजुर।
अनि ठिक छ, एकदमै राम्रो छ, तपाईँको स्वर राम्रो छ होइन। पक्कै पनि अब त्यसलाई सबैले डोर्याएर हेरेर लिएर हिँड्न त सक्नुहुन्न पक्कै पनि होइन। अब तपाईँले लिएर हिँड्दै हुन्छ अहिले, तपाईँको पनि राम्रो होस् भन्ने नै कामना हो होइन। अब लोकगीतको कुरा गर्नुभयो तपाईँले, लोकगीत चाहिँ तपाईँलाई चाहिँ आउँछ आउँदैन?
लोकगीत पनि आउँछ।
आउँछ।
हजुर।
अनि चाहिँ अब पछिल्लो समय सबैभन्दा सर्वाधिक चलेको गीत सालको पातको टपरी भन्ने गीत छ, तपाईँले सुन्नुभएको त पक्कै पनि छ, गाउनुहुन्छ कि हुन्न?
हुन्छ, थोरै गाउँछु।
ल हुन्छ,
सालको पातको त परी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नहुने हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हो भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको त परी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
यति नै।
ठिक छ, एकदमै राम्रो छ। यो चाहिँ प्रिपेयर गर्नुभएको थिएन क्या हो?
प्रिपेयर गरेको थिएन मैले धेरै।
आधुनिक गाउनुहुन्छ।
हजुर।
ठिक छ, त्यो पनि हो, एकदमै राम्रो कुरा हो होइन। अब एक एकवटालाई नै लिने हो। भनेपछि अब तपाईँलाई कहिले यस्तो लागेन अब गीत त गाउँछु, अब सङ्गीत चाहिँ सिक्नुपर्छ, बुवा मम्मीलाई कुरा गरेर बरु सङ्गीत क्लासतिर जान्छु भन्ने खालको, त्यो खालको कि अहिले पढ्दै गरेको भएर चाहिँ त्यस्तो नगरे हो?
हजुर हजुर, तर एम चाहिँ अब सिङ्गर नै बन्ने, अब अहिले पढाइ चलिरहेछ, पछि सोचौँला भनेर।
त्यही हो, पछि सोचौँला भन्ने। भनेपछि अब पढाइतिरबाट पनि अब के बन्ने इच्छा छ त?
हजुर।
अब गायिका त बन्ने हो होइन, तर अप्सनमा पनि हुन्छ नि त धेरैको। तपाईँको चाहिँ के छ,
पढाइमा पनि
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
ए म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट।
हजुर।
भनेपछि त पछि गएर के गर्ने त, ब्याङ्किङतिर जाने विचार छ कि
अब हेरौँ कस्तो हुन्छ। अब सिङ्गिङ क्षेत्रमा अब सफलता नभएपछि अब हजुर, तर एम चाहिँ सिङ्गर बन्ने नै हो हुन त है।
अरू सोच्ने हो? सुरुमा पहिलो प्रायोरिटी चाहिँ भनेपछि पहिलो प्रायोरिटी चाहिँ सिङ्गिङमै तपाईँको छ होइन। पक्कै पनि त्यसको लागि त अब तपाईँले अझै सङ्घर्ष त गर्नै बाँकी छ होइन। पहिलोचोटि आउनुभएको छ मिडियामा, अब दर्शकको प्रतिक्रिया कस्तो छ त्यो पाउनको लागि तपाईँले गीतै सुन्नुपर्छ तपाईँको होइन। अब अर्को एउटा गीत सुनौँ, अब कुन गीत सुनौँ? अब तपाईँले नै छान्नु नि त एउटा तपाईँलाई मनपर्ने
हुन्छ, म फिल्मी गीत गाउँछु।
फिल्मको गीत।
हजुर
भनेपछि फिल्मको गीत पनि तपाईँलाई धेरै मनपर्छ,
हजुर, मैले सुन्छु, सबै खालको गीत सुन्छु।
सबै खालको गीत सुन्नुहुन्छ।
हजुर।
ठिक छ, अब फिल्मको गीत त कुन गाउनुहुन्छ त? अब
नाइ नभन्नु ल, ठिक हो।
कुन गीत?
म त तिम्रो प्रेममा पागल।
ल ल हुन्छ हुन्छ, ल ल ल।
हुन्छ, त्यही गीत गाउँछु।
म त तिम्रो प्रेममा पागल, तिमीलाई सम्झी एक्लै रुन्छु, हो म त तिम्रो प्रेममा पागल, तिमीलाई सम्झी एक्लै रुन्छु।
ईश्वर छन् सबैका लागि, म त तिमीलाई ईश्वर देख्छु। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो हाँस्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो हाँस्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you.
ठिक छ, एकदमै एकदमै मिठो छ, एकदमै राम्रो छ होइन। त जस्तो अब तपाईँले अघिदेखि गाएको मैले यसो विचार गर्दाखेरि होइन, धेरै चाहिँ प्रेमको गीतहरू गाउनुभयो तपाईँले होइन।
हजुर,
अब तपाईँलाई धेरै मनपर्ने यही भएर हो कि होइन, अब व्यक्तिगत जीवनमा नै मेल खाएर हो कि के हो यो चाहिँ?
मेल भन्दा पनि यस्तै खालको गीत मनपर्छ।
हो
त्यस्तो जीवनमा त्यस्तो भएर त केही होइन।
के होइन, म चाहिँ आजसम्म प्रेम प्रवेश चाहिँ गरेको छैन तपाईँको जीवनमा भन्नुभयो छैन होइन त? होइन ठिक छ, यो तपाईँले एन्सर दिनु पर्दैन होइन, मैले यसै सोधेको थिएँ। ठिक छ, तपाईँको स्वर राम्रो छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो होइन, दर्शकसम्म जानुपर्ने चाहिँ त्यो हो नि त इम्पोर्टेन्ट होइन। जस्तो अब तपाईँलाई गायन बाहेक चाहिँ अरू के केमा रुचि छ?
गायन बाहेक डान्समा।
डान्समा पनि छ। तपाईँले अब नाच्नमा पनि इन्ट्रेस्ट छ भनेपछि तपाईँको?
हजुर, डान्समा पनि।
अच्छा, अब अहिले म यसो गीत गाइदिन्छु होइन, मेरो स्वरै नभए पनि तपाईँ नाच्नुहुन्छ त अहिले?
अहिले त ननाचु।
ननाचौँ अहिले चाहिँ। ठिक छ, त्यसो त म पनि गीत गाउन पनि कहाँ सक्छु र, मैले यसै भनिदिएको यो चाहिँ होइन। अब म गायक पनि होइन, तर यस तपाईँको स्वर राम्रो छ। अब करिब करिब अन्त्यतिर पनि छौँ होइन। अब अलिकति हामी ठ्याक्क यो लोकेसनमा आउने हुँदा चाहिँ केही क्राउडले गर्दा हाम्रो होइन टेक्निकल कुरामा नि केही भयो होइन। तपाईँको अन्तर्वार्ता अरू अरू अपडेट त हामी दिने नै छौँ। अब अन्तिममा एउटा मिठो गीत गाएर चाहिँ हामी अन्त्य गरौँ न त यो इन्टरभ्यू, हुन्छ?
हुन्छ।
कुन गीत अन्तिममा सुनाउनुहुन्छ त?
अन्तिममा उकाली चढुला ओह्राली चढुला।
गरौँला, त्यो नै गाउने?
हजुर हजुर।
ल ठिक छ, त्यो गाइदिनु।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। भनौ भने, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर म भित्र बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मनौला, बचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला। तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। ला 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 ला।
धन्यवाद।
ठिक छ, एकदमै मिठो, अन्त्यमा पनि एकदमै राम्रो गीत गाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी अब आज टाइम पनि अब तपाईँको के थियो होइन, यसरी यहाँ अब एउटा पार्कमा आएर लियो इन्टरभ्यू भने जस्तो नभए पनि राम्रो गीत गाएर तपाईँले राम्रो बनाइदिनु भयो होइन। अब अन्तिममा ओरिजिनल खबर हेर्नु हुने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई
यता हेरेर नि त दर्शक त फेरि क्यामेरातिर यता हुनुहुन्छ।
सबैजनालाई नमस्कार छ। म जमुना हर्मेल।
मेरो गीत
मेरो गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको साथ पाएपछि म अगाडि बढ्ने चान्स छ, धेरै छ। त्यसैले मेरो गीतलाई सुनेर माया गरिदिनु होला।
त्यही भन्न चाहन्छु होइन।
हजुर,
र लाइक कमेन्ट सेयर चाहिँ नभन्ने,
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
सबै गरिदिनु होला होइन।
हजुर
पक्कै पनि म दर्शकलाई जोड्न चाहन्छु, उहाँको स्वर कस्तो लाग्यो पक्कै पनि तपाईँले एउटा कमेन्ट गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र एउटा सेयर गरिदिनु होला, किनभने उहाँहरू जस्तो नयाँ प्रतिभाले चाहिँ तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दा नै उहाँहरूको भविष्य चाहिँ निर्धारित हुन्छ। त्यसैले तपाईँले त्यो गरिदिनु होला। र ओरिजिनल खबरमा पनि धेरैजना जोडिसक्नुभएको छ। यसरी नयाँ प्रतिभाहरू हामी खोज्ने गर्छौँ, फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्ने गर्छौँ। हामीसँग जोडिदिनु होला, सब्सक्राइब गरेर जोडिदिनु होला। र उहाँको विशेष गरी स्वर कस्तो लाग्यो त्यसको लागि चाहिँ अनिवार्य रूपमा एउटा कमेन्ट गरिदिनु होला। उहाँले सुधार्ने पक्ष पनि भनिदिनु होला, उहाँको राम्रो पक्ष पनि भनिदिनु होला, ताकि उहाँलाई हौसला मिलोस्। र कसैलाई अवसर दिन चाहनुहुन्छ, उहाँको स्वर एकदमै सुनेर राम्रो लागेर एउटा अवसर दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्पर्क गरेर पनि हामी उहाँसँग भेटाइदिन सक्छौँ, त्यो पनि गरिदिनु होला। र यति भन्दै आजको भिडियोबाट बिदा हौँ है त।
हुन्छ, सबैजनालाई नमस्ते।
अरू बेला अर्कोचोटिदेखि इन्टरभ्यू दिने कि नदिने?
दिने नि चान्स पाएपछि।
अर्को पनि दिने होइन त, दिने है। ल ठिक छ एकदमै।
हजुर।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।